कञ्चनजङ्घा 360 न्युजमा म केशर मोक्तान सम्पूर्ण हार्दिक स्वागत जनाउन चाहन्छु। र आज भाजपाको सरकार आएपछि पहिलोपल्ट यो दरे सरकार भनौँ, जनजातीय ग्रामीण उत्सव 2026 आज तकदाह आरआर खण्डको यो मङ्पुको सरस्वती विद्यालय प्राङ्गणमा भइरहेको छ। र आज tribal belt area, tribal belt जुन पञ्चायत छ, पञ्चायत क्षेत्र लाब्दा ग्राम पञ्चायत अनि रोङचोङ ग्राम पञ्चायत क्षेत्रको निम्ति आज मङ्पु सरस्वती विद्यालयमा यसरी जनजातीय ग्रामीण उत्सव यहाँनिर भव्यताको साथ सम्पन्न भइरहेछ। विशेष गरेर भन्नुपर्दा नयाँ सरकार आइसकेपछि यो नयाँ प्रकारले, नयाँ तरिकाले यो कार्यक्रम गरिरहेको देखियो। र विशेष गरेर भन्नुपर्दाखेरि जातीय ग्रामीण उत्सवमा आज स्थानीय मानिसहरूले विशेष गरेर रासन कार्डलाई, जति पनि रासन कार्डको गडबडीहरू छ उहाँहरूले अनि नयाँ रासन कार्ड निर्माण गर्न हेतु, साथै जब कार्डहरू जति पनि छ, जति पनि जनजातिका जब कार्डहरू छ, ती जनजाति मेम्बर्सहरूले आएर यो जब कार्डहरू पनि आफ्नो सच्याउनु पर्ने अनि अनलाइन गर्न पर्ने यो कार्यहरू यहाँनिर सम्पन्न भइरहेको छ भने यस्तै गरी जनजाति प्रमाणपत्र, विशेष गरेर जनजाति प्रमाणपत्र, पुरानो जनजाति प्रमाणपत्रहरूलाई अनलाइन भएको थिएन र अहिले भएकाहरू त प्रायः सबै अनलाइन छ, तर त्यसताक बनाएका जनजाति प्रमाणपत्र अनलाइन भएको छ। ती सम्पूर्ण जनजाति प्रमाणपत्रहरू यहाँ अनलाइन भएको छ। पुरानो जनजाति पत्र अरिजिनल ल्याएर उहाँहरूले यो फर्म भरेर यसरी जनजाति प्रमाणपत्रहरू पनि आज यहाँ वितरण यहाँ दिइरहेको छ, यहाँ गर्ने कार्य भइरहेको छ। र अनि यहाँनिर अहिले भर्खरै तपाईँ देख्नुभयो, यहाँनिर यसरी आज नयाँ रासन कार्डहरू बनाएर दिने कार्य पनि यस आजको यो जनजातीय ग्रामीण उत्सव 2026मा भइरहेको छ। र भाजपाको राज्यमा भाजपाको सरकार आइसकेपछि यो प्रथमपल्ट आरआर तकदाह खण्डको रोङचोङ ग्राम पञ्चायत अनि लाब्दा ग्राम पञ्चायतको निम्ति मङ्पुको सरस्वती विद्यालयमा यस प्रकारको क्याम्प भइरहेको तपाईँहरू सम्पूर्णलाई जानकारी गराउन चाहन्छौँ। र यस विषयमा हामी सम्पूर्ण विषयलाई लिएर यस क्षेत्रका हाम्रा लाब्दा ग्राम पञ्चायतको एईसँग दुई शब्द राख्न लागिरहेका छौँ। ग्रामीण उत्सव आज मङ्पुमा यसरी सम्पन्न भइरहेको छ र तकदाह आरआर खण्डको अन्तर्गत पर्ने रोङचोङ अनि रिसेप ग्राम पञ्चायतको निम्ति जुन ट्राइबल बेल्ट एरिया छ, त्यसको निम्ति आज जनजातीय गरिमा उत्सव यहाँनिर मङ्पुको सरस्वती उच्च माध्यमिक विद्यालय भवनमा यसरी सम्पन्न भइरहेको छ। र रोङचोङ ग्राम पञ्चायत अनि लाब्दा ग्राम पञ्चायतका सम्पूर्ण कर्मचारीहरू यसरी लागेका छन्। यहाँ तपाईँहरू देख्न सक्नुहुन्छ। आज यसरी यो जनजातीय गरिमा उत्सव भव्यताको साथ सम्पन्न भइरहेको छ। यहाँ तपाईँहरू देख्न सक्नुहुन्छ। र यसरी आज यहाँनिर आधार कार्ड, जब कार्ड, ट्राइबल सर्टिफिकेटलाई अनलाइन गर्ने कार्यहरू पनि धमाधमसँगले भइरहेको दृश्य अहिले म तपाईँलाई देखाइरहेको छु। र यसरी यहाँनिर अहिले सम्पन्न भइरहेको छ र तपाईँहरू देख्न सक्नुहुन्छ। यस्तै गरी आज यहाँनिर तपाईँहरूले यसरी यहाँनिर तपाईँले जनजाति गरिमा उत्सव 2026मा यहाँनिर हेल्थ क्याम्प पनि राखिएको छ र हेल्थ चेकअप पनि भइरहेको छ। स्वास्थ्य जाँच शिविर पनि आयोजना गरिएको छ र स्वास्थ्य जाँच शिविरको पनि स्थानीयहरूले लाभ उठाइरहेको दृश्य अहिले म तपाईँलाई देखाइरहेको छु। र जनजातीय गरिमा उत्सव 2026को यो नयाँ सरकार गठन भइसकेपछि यो जनजातीय गरिमा उत्सव 2026मा आज यसरी यो क्याम्प राखिएको छ र यो क्याम्प आज सम्पन्न भइरहेको छ। यहाँनिर तपाईँहरू देख्न सक्नुहुन्छ, यसरी यो रासन कार्डहरूमा केही गडबडीहरू भएको छ भने तपाईँहरूले आएर यहाँ सच्याउन सक्नुहुन्छ। यस्तै गरी जब कार्ड अनि अन्य सम्पूर्ण केही पनि तपाईँहरू भएको छ भने तपाईँहरूले आएर हेर्न सक्नुहुन्छ। र जुन जन भागीदार अभियान अन्तर्गत र यो भाजपाको राज्यमा सरकार बनेपछि पहिलोचोटि आज यसरी जनजातीय गरिमा उत्सव 2026 आज मङ्पुको सरस्वती विद्यालय भवनमा यो सम्पन्न भइरहेको दृश्य अहिले म तपाईँलाई देखाइरहेको छु। र यहाँ भिडको साथ आज मानिसहरूले यसरी फर्महरू ल्याएर आवेदन गरिरहेका छन् र कसैको जब कार्ड, कसैको रासन कार्ड अनि अन्य सम्पूर्ण जति पनि जनजाति प्रमाणपत्रहरू छ, त्यो सबैलाई लिएर यहाँ तपाईँहरू देख्न सक्नुहुन्छ। वृद्धहरू पनि वृद्ध भत्ताको निम्ति यसरी लाइन लस्कर लागेर उभिएका छन् र नयाँ सरकार आएपछि आज यो पहिलोचोटि यसरी जनजातीय गरिमा उत्सव 2026 आज यो मङ्पुको सरस्वती विद्यालय भवनमा सम्पन्न भइरहेको दृश्य अहिले म तपाईँलाई देखाइरहेको छु।
चाहिँ एलडी शेर्पा हो। म चाहिँ लाब्दा ग्राम पञ्चायतको एक्जिक्युटिभ एसिस्टेन्ट हो।
र आज जुन प्रकारले यो नयाँ सरकार आइसकेपछि है, पहिलोचोटि आज ट्राइबलहरूलाई लिएर यहाँनिर जुन यो एउटा पहिलाको भाषामा भन्यो द्वारे सरकार है, यसपल्ट चाहिँ के राखेको छ, के के फेसिलिटीहरूको लागि चाहिँ अहिले यहाँनिर आवेदन गर्न सकिन्छ, यो बारेमा बताउनुहोस्।
यो जनजागृति अभियान उत्सवको यो दार्जिलिङ जिल्लाको रङ्गली रङ्गिया खण्ड अन्तर्गत चाहिँ लाब्दा ग्राम पञ्चायत यो दोस्रो दिन यो चाहिँ जम्मा चारवटा जग्गाहरू छान्नु भएको थियो र विशेष गरी यो चाहिँ ट्राइबल एरियालाई लिएर गरेको थियो। यो चाहिँ यो ट्राइबल बेल्ट एरियालाई लिएर गरेकोले गर्दा सबभन्दा पहिलो चाहिँ अहिले भिडभाड चल्दैछ।
ट्राइबल एरिया। र के के चाहिँ भइरहेको छ र कतिको मानिसहरूले यस शिविरको लाभ उठाइरहेको छ?
यसमा प्रायः जस्तो अहिले धेरै मान्छेहरूको जमघट भइसकेको छ। यसमा चाहिँ अब ट्राइबल सर्टिफिकेटहरू बनाउनु मात्रै नभएर यसको लागि डिजिटाइज गर्नुको लागि अब पेपरहरू सबमिट गर्दैछ। यसमा चाहिँ प्रायः पहिला दुवारे सरकार भनिन्थ्यो, त्यस्तै प्रकारले यहाँ धेरै सबै प्रायः जस्तो स्टाफहरू आउनुभएको छ। जस्तै रासन कार्ड भयो, आधार कन्सेन्ट भयो, अनि हामीले यहाँ अहिले कतिवटा जब कार्डहरू, कतिवटा इकेवाइसी भएको थिएन, त्यो पनि हुँदैछ। त्यो बाहेक विशेष गरेर त्यो हामीले कतिवटा आवेदनहरू पनि एक्सेप्ट गर्दै लिँदैछौँ। जस्तै अब इन्फ्रास्ट्रक्चर सम्बन्धीमा हामीले बाटोघाटो, नाला योहरू सम्बन्धी हामीले पहिलाबाटै गरिसकेको, हामी प्रचार प्रसार गरेको हुनाले लिएर आउँदैछ मानिसहरू यहाँ।
र आज भिडको साथ भइरहेको छ।
भिडभाड साथ भइरहेछ।
र अर्को जुन यो हाम्रो आरआर ब्लकको 11वटा ग्राम पञ्चायतको आज यो दोस्रो भनौँ नि, दोस्रोमा चाहिँ यो रोङचुङ र कुन कुन ग्राम पञ्चायत यहाँ भएको छ?
हजुर हजुर, यो रोङचुङ र लाब्दा ग्राम पञ्चायतको।
रोङचुङ र लाप्दा।
हजुर,
यो चाहिँ के तपाईँको ट्राइबल बेल्ट भएको छ?
ट्राइबल बेल्ट हजुर।
र अन्य अरू चाहिँ कहाँ हुँदैछ? आरआर ब्लक।
अरू चाहिँ प्रायः तक्दा रङ्गली र उस तक्दामा भयो। अब हाम्रो चाहिँ यो चारवटामा रङ्गली के अरे लाब्दा एउटा चारवटामा भएको छ।
ए, आरआर ब्लकको चारवटामा भएको रौली, तक्दा, लाप्दा र रोङचुङ।
हजुर,
र सम्पूर्ण जनसाधारणलाई आखिर एट the time चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ? जति पनि हाम्रा ट्राइबल बेल्टका मानिसहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ एज सेक्रेटरी हिसाबले?
म भन्छु हाम्रो यो जति पनि हाम्रो ग्रामवासीहरू छ यो ट्राइबल बेल्टमा, उहाँहरूले आज आएर यहाँ आज उहाँहरूले जुन कुरो जान्नु चाहनुहुन्छ, यो भेन्यू सरस्वती उच्चतर माध्यमिक पाठशालाको यो जग्गा हो।
भेन्यूको नाम भन्नु।
र यहाँ चाहिँ अब तपाईँहरूले जति पनि हाम्रो एससी एसटी बाहुल्य इलाकाबाट आएर चाहिँ आफ्नो व्यक्तिगत र गाउँको विषयमा चाहिँ उहाँहरूले आवेदनहरू लिएर आउन सक्नुहुन्छ। नबुझेको कुरोहरू अब आजदेखि बुझेर अन्य कुनै दिनमा भविष्यमा अरू पनि हुनसक्छ। यस कारणले यो बुझेर गएको चाहिँ राम्रो र सबैलाई आइदिने मेरो निवेदन छ।
धन्यवाद। तपाईँको नाम भन्नुहोस् त।
सिंहबहादुर तामाङ।
यहाँ आउनु भएको छ आज डकुमेन्ट्सको लागि, के को लागि आउनु भएको?
मेरो त्यो बुढा
बुढा भत्ताको लागि। के भयो अन्त आज काम?
दिइराखेको छु, जेरोक्स कि सबै दिइराखेको छु।
हुन्छ भनेको छ?
एउटा।
हुन्छ भनेको छ। लाभ कहाँबाट आउनु भएको? दर्शक पनि अहिले यहाँ तपाईँ देखिरहनु भएको छ आज जुन यो द्वारे सरकार भइरहेको छ र यसको आज यसरी द्वारे सरकार कार्य भइरहेको छ। अहिले म तपाईँहरूलाई देखाइरहेको छु। मङपुमा यो प्रथमचोटि द्वारे सरकार भइरहेको छ। यसरी मङ्पुमा द्वारे सरकार कार्य र जनता गरिमा उत्सव 2026 यहाँ सम्पन्न भइरहेको छ। र यो अहिले म तपाईँलाई देखाइरहेको छु। यो तपाईँले देख्नुहुन्छ हेल्थ क्याम्प पनि राखिएको छ र म तपाईँलाई देखाइरहेको छु। हेल्थ क्याम्प पनि सम्पन्न भइरहेको छ। म तपाईँलाई देखाइरहेको छु। र जनजाति ग्राम पञ्चायतको यो बेनिफिट्सहरू छ अफ हेल्थ क्याम्प पनि भइरहेको छ। अहिले म तपाईँलाई देखाइरहेको छु। यसरी जनजाति गरिमा उत्सव 2026 सम्पन्न भइरहेको छ। म तपाईँलाई देखाइरहेको छु।
यहाँ तपाईँ देखिरहनु भएको छ रुमचुङ ग्राम पञ्चायतका प्रधान साहेबबाट यसरी आजको यो जति पनि जनजातीय यो गरिमा उत्सव 2026 मा यो कार्य आज यहाँ सम्पन्न भइरहेको छ। यसरी उहाँले यसरी रासन कार्डहरू दिने कार्य गरेको दृश्य अहिले म तपाईँलाई देखाइरहेको छु।